परिवारका साथीहरू कर्मचारी हुनुहुन्छ, कर्मचारी छन् भन्दैमा उहाँको पनि होलान्, कोही घरकै मान्छे होलान्, उहाँको पनि घरका होलान्, मेरा पनि घरका होलान्। अब कर्मचारीको कुरा पनि उहाँलाई सुन्नुपर्ने जरुरी थियो होला, हाम्रो कुरा पार्टीका पनि सुन्नुपर्ने जरुरी थियो होला। भन्नुभयो उहाँहरूले, हामी 12 घन्टा 14 घन्टा रातभरि नसुतिकन विधेयक पढ्यौँ, हेरेँ मैले पनि, खै कसैलाई केही भनेको छैन, न मलाई नैतिक जिम्मेवारी लिएर पदीय आचरण विपरीत गरेकोले पदमा बस्न लायक छैन भनिएको छ, न दोषी देखाइएको छ, समन्वयकारी भूमिका भर्न भनेको छ। मैले समन्वयकारी समितिकामा भूमिका निर्वाह नगरेको भएदेखि कुलिङ अफ पिरियड नराख्ने मान्छेलाई पनि सहमत गराउन सक्थ्यौँ होला त। सबैलाई सर्वसम्मत रूपमा ल्याएको छ नि त्यहाँ। त्यहाँ पनि पार्टीको कहीँ कहीँ त गन्ध आउँथ्यो होला नि, कुनै पार्टीहरूको गन्ध आएन। त्यहाँ रासपाको पनि एकदम पूर्ण समर्थन थियो हामीले गरेकामा, राप्रपाको पनि थियो, बुद्धिमानजी हुनुहुन्थ्यो, उहाँ त अन्तिमसम्म, सर्वेनाथ शुक्लाहरू हुनुहुन्थ्यो, उहाँहरूको बयान हेर्नुहोस् न उहाँहरूले कसरी गर्नुभएको छ। राज्य व्यवस्थाको सभापति सुरुदेखि लिएर लाग्नु भएको छ र हामीलाई पनि उहाँले प्रेरित गर्नुहुन्थ्यो भन्नुभयो। त्यसैले मैले समन्वयकारी भूमिका कहाँ कोसँग गर्न सकिएन। एउटै कुरा हो, अन्तिम मिटिङ राख्ने कुरा चाहिँ अब यो विधेयकै संसदमा नजाने अवस्था सिर्जना हुन थाल्यो। मिटिङ राख्दाखेरि मैले भनिहालेँ, शीर्ष नेतृत्वबाटै, अहिले सरकारमा भएको नेतृत्वबाट अहिले नलानुहोस्, त्यो विधेयक पारित भएकोलाई रोक्नुहोस् अहिले भनिसकेपछि त अब त सर्वसम्मत भएको कसरी रोक्ने 6 गते मलाई।